आज मिति 2081 साल जेठ महिनाको 29 गते मङ्गलबार, तदनुसार 2024 जुन महिनाको 11 तारिक। अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि,
खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। अविश्वासको वातावरण सिर्जना हुन सक्छ। स्वास्थ्यप्रति सजगता अपनाउन जरुरी देखिन्छ। यात्रामा माल सामान हराउन सक्छ। रोकेका काम पुनः सुरु हुनेछन्।
वृष राशि,
सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। दूरदराज वा दुर्गम स्थानमा गरिएको यात्रा सफल हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ।
मिथुन राशि,
घरमा अतिथिको आगमन हुनेछ। दाजुभाइबाट सहयोग र ससुराली पक्षबाट सम्बन्ध राम्रो बन्नेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। व्यापार व्यवसायबाट आम्दानी हुनेछ। नवीन क्रियाकलापमा सफलता पाउनुहुनेछ।
कर्कट राशि,
दिन मध्यम नै रहनेछ। रमणीय यात्राको योग छ, तर कष्टकर हुन सक्छ। प्रणय प्रसङ्गका लागि समय सामान्य रहेको छ। अधुरा र रोकिएका काम दोहोर्याएर गर्दा सफल भइनेछ। वाणीमा कुशलता आउने दिन परेको छ।
सिंह राशि,
जीवनसाथीको सल्लाहमा गरिएको कार्यबाट अधिक सफलता मिल्नेछ। सामाजिक र धार्मिक कार्यमा खर्च बढ्न सक्छ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। बन्धुबान्धवबाट सहयोग मिल्नेछ। शरीरमा कमजोरी अनुभूति हुनेछ।
कन्या राशि,
नजिकका व्यक्तिसँग वाद विवाद भई झमेलामा परिनेछ। यात्रा गर्दा सचेत हुनुपर्नेछ। आर्थिक कारोबारमा पनि विवाद आउला। बोलीचाली एवं भाषण आदिमा प्रशंसा मिल्नेछ। कतै घुम्न जाने योजना बन्नेछ।
तुला राशि,
सामाजिक सङ्घ संस्था वा परोपकारका क्षेत्रमा सहयोग गर्नुपर्नेछ। महिला वर्गबाट विशेष सहयोग मिल्ला। आफन्तको सहयोगले कामहरू अगाडि बढ्नेछन्। सजिलै अरूको मन जित्न सकिनेछ।
वृश्चिक राशि,
लगानीमा रहेको रकम फिर्ता आउन सक्छ। मनमा उत्साहका साथै बोली बिक्ने समय छ। रमाइलो यात्राको योग परेको छ। धार्मिक र सांस्कृतिक समारोहमा सरिक हुने सम्भावना छ। परोपकारी कार्यमा संलग्न भइनेछ।
धनु राशि,
मनमा चञ्चलता र दुविधा उत्पन्न हुनेछ। आफ्नो हेलचेक्राइले काममा उल्टो परिणाम दिन सक्छ। कलहको योग भएकाले कसैसँग बोल्दा वा ठट्टा गर्दा सतर्कता अपनाउनुहोला। व्यावसायिक क्षेत्रबाट लाभ हुनेछ।
मकर राशि,
अग्रजको सहयोगले कार्य सम्पादन हुनेछ। गोप्य सूचना बाहिरिनाले समस्या हुनेछ। लामो समयदेखि रोकेका काम पुरा हुनेछन्। सामाजिक सेवा गर्ने अवसर मिल्नेछ भने मान प्रतिष्ठा र पारिवारिक भेटघाटमा रमाइनेछ।
कुम्भ राशि,
वाकपटुताद्वारा कार्य सफल हुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। मनोरञ्जनका साथै धार्मिक कार्यमा रुचि बढ्नेछ। आफन्तजनलाई खुसी हुने समाचार दिन सकिन्छ।
मीन राशि।
मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्नेछ। समाजसेवा मन लाग्नेछ। इच्छा र उद्देश्य साकार हुनेछन्। घर परिवारका सदस्यबाट सहयोग पाइनेछ। आफूसँग भएको क्षमता प्रदर्शन गर्ने अवसर जुट्ला। राशिफलले जे जस्तो बताए तापनि मेहनत र कडा परिश्रमले हामी सबैको मनोकांक्षा र कार्य सफलता प्राप्त हुने नै छ। हजुरहरूको दिन सफल बनोस्। हामीलाई माया गरेर हाम्रो च्यानल लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। भोलि फेरि भेट हुने नै छ। नमस्कार।